10 दलीय सत्ता गठबन्धनमा मन्त्रालयको संख्या बाँडफाँडमा सहमति। कुन पार्टीलाई कुन मन्त्रालय दिने भन्ने विवाद कायमै। राष्ट्रिय जनमोर्चा सरकारबाट जाने। गठबन्धनमा रहेका 9 दलमध्ये सबैभन्दा धेरै काङ्ग्रेसलाई 8वटा, माओवादीलाई 5, नेकपा एस जसपा र जनमतलाई 2-2, बाँकी 4 दललाई 1-1 मन्त्रालय। वर्तमान सरकार 5 वर्षसम्म टिक्ने प्रधानमन्त्री पुष्पकमल दाहालको दावी। सरकार फेरिने चिन्ता नगर्न आग्रह। संविधानले अधिकारको व्यवस्थित बाँडफाँड गरेकाले सङ्घीय प्रणाली विश्वकै अनुपम बन्न सक्ने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। सङ्घीय कानुनहरू यथाशीघ्र निर्माण गर्नुपर्नेमा जोड। केन्द्रको सरकार 5 वर्ष नटिक्दा स्थानीय तहले समन्वय गर्न समस्या हुने गरेको काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको गुनासो। महानगर सभ्यता जोगाउन र सार्वजनिक सम्पत्ति जोगाउनमा लागि परेको जानकारी। काठमाडौँ महानगरपालिकाको आयोजनामा न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन आजदेखि सुरु। पालिकाका न्यायिक समितिका संयोजक वा सदस्य मध्येबाट एक एकजना गरी 450 पालिकाबाट सहभागिता। पार्टीभित्रैबाट अन्तर्घात भएकाले चुनाव हार्नु परेको भन्दै नेकपा माओवादी केन्द्रका नेता शिवचन्द्र कुशवाहा जनमत पार्टीमा प्रवेश। वैशाख 10 गते हुने बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उम्मेद्वार बन्ने। आफ्नो पार्टी जनताको उद्धारका लागि मात्रै नभएर अन्यायमा परेका नेताहरूको उद्धारका लागि बनेको जनमत पार्टीका अध्यक्ष सीके राउतको जिकिर। उपेन्द्रलाई चोर बाटोबाट सांसद बनाउन खोजिएको आरोप। सत्तारूढ दल नेपाली काङ्ग्रेस वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउने तयारीमा। पार्टीको कार्य सम्पादन समिति बैठक बिहिबार बस्दै। प्रधानमन्त्री पुष्पकमल दाहालको तेस्रो प्रधानमन्त्री काल देश र जनताको समृद्धिका लागि सफल हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको विश्वास। सरकारले केही महत्त्वपूर्ण कामको थालनी गरेको दावी। द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्थाद्वारा सभामुख देवराज घिमिरेलाई ज्ञापन पत्र। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई संशोधन गरेर अघि बढाउनु पर्ने भन्दै ध्यानाकर्षण। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई विधिसम्मत ढङ्गबाट अघि बढाउने सभामुख देवराज घिमिरेको प्रतिबद्धता। सरकारले ल्याएको विधेयकमाथि संशोधन आइरहेको भन्दै त्यसलाई समेटेर अघि बढ्ने आश्वासन। सरकारका मन्त्री र प्रधानमन्त्रीले संसदलाई महत्त्व नदिएको प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद रघुजी पन्तको आरोप। मन्त्रीको व्यस्तताले संसदको कार्यसूची नै परिवर्तन भएको जिकिर। गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकमा कि छैन भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रश्न। आफ्ना सांसद ज्ञानेन्द्र शाही मिटर ब्याजी पीडितसँग ऐक्यबद्धता जनाउन जाँदा दुर्व्यवहार भएकोमा आपत्ति। अनलाइन मार्फत ठगी गर्ने कार्यमा संलग्न 9 चिनिया र 10 नेपाली नागरिकसहित 19 जना पक्राउ। टेलिग्राम अपरेसन फिचर नामक च्यानल मार्फत कक्षा सञ्चालन गरेर ठगी गरेको आरोप। वार्षिक 7 करोड रुपियाँ भाडा तिर्ने गरी काठमाडौँ महानगरपालिका नेपाल ट्रस्टको भवनमा सर्दै 70 करोडको लागतमा निर्माणाधीन बाग दरबारको बेवास्ता। तनहुँको बन्दीपुर गाउँपालिका स्थित वाडा नम्बर 1 मा पर्ने जनता मोटर मार्गमा 24 वर्षसम्म पनि पक्की पुल बन्न सकेन। जनप्रतिनिधिले आश्वासन मात्रै दिएर बजेटको व्यवस्था नगरेको स्थानीयको गुनासो। काठमाडौँको प्रसिद्ध सेतो मच्छिन्द्रनाथको रथयात्रा आजदेखि सुरु। 3 धारा पाठशालाबाट सुरु हुने रथयात्रा लगन पुगेर सम्पन्न हुने। रथयात्रा हुने सडकमा सवारी साधनलाई निषेध। चैत शुक्ल अष्टमी अर्थात् चैते दशैं आज शक्ति स्वरूपा भगवतीको आराधना गरी मनाइयो। गुहेश्वरी, भद्रकाली, पलाञ्चोक भगवती, गोर्खामा मनोकामना, बाँकेमा बागेश्वरी लगायत शक्तिपीठमा दर्शनार्थीको गुइँचो। अदालतीय प्रक्रियामा फैसला ढिलाइ हुँदा वीरगञ्जस्थित बाल सुधार गृहका बालबालिकाले लामो समय कैदी जीवन बिताउन बाध्य। सुधार गृहमा रहेका 135 जना मध्ये 18 जनाको मुद्दा मात्र फैसला। बाँकेको खजुरा गाउँपालिकाका विद्यालयहरूमा बालबालिका क्षमता अभिवृद्धि कार्यक्रमहरू लागू भएपछि विद्यार्थीहरूलाई सिकाइमा सहज।
शिक्षकलाई आवश्यक दक्षता र सिप प्रदान गरिएको सिकाइ सामग्री निर्माण कार्य जस्ता गतिविधिहरू सञ्चालन। गण्डकी प्रदेशमा खगराज अधिकारी नेतृत्वको एमाले सरकार अल्पमतमा परेसँगै संसदको ठूलो दल नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माणको तयारी सुरु। काम चलाऊ सरकारलाई मार्ग प्रशस्त गर्न आग्रह। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले शुक्रबार विश्वासको मत लिने। 40 सदस्यीय प्रदेशसभामा 20 सांसदको मत चाहिने। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवद्वारा मंगलबार राति प्रादेशिक अस्पताल जनकपुर धामको छड्के अनुगमन। बिरामीको उपचारमा कुनै लापरवाही सह्य नहुने भन्दै सेवा प्रवाहमा तदारुकता देखाउन निर्देशन। पछिल्लो समय शून्य जस्तै बनेको कोरोना भाइरस संक्रमण पुनः बढ्न थाल्यो। छिमेकी देश भारतमा संक्रमणको संख्या उकालो लागेसँगै नेपाल पनि जोखिममा। सचेत रहन विज्ञको सुझाव। रिपोर्टर्स क्लब नेपालद्वारा यो वर्षको मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार नेपाल प्रेसका प्रधान सम्पादक मातृका पौडेललाई दिने निर्णय। पुरस्कारको राशि 1 लाख रुपियाँ। नेपाल र अमेरिकाका सेनाबीच काठमाडौँमा बाइल्याटरल ल्यान्ड फोर्सेस संवाद। मानवीय सहायता तथा विपद उद्धार, शान्ति कार्य सञ्चालन, तालिम र विपद व्यवस्थापन क्षमता विस्तार गर्ने विषयमा छलफल। एसिसी प्रिमियर कप खेल्ने नेपाली क्रिकेट टोलीको घोषणा। कप्तान रोहित पौडेलसहित 21 सदस्यीय टोलीको नाम सार्वजनिक। मनाङ मर्स्याङ्दी क्लब छैटौं संस्करणको मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा प्रवेश। उपाधिका लागि सुदूरपश्चिम 11 र 3 स्टार क्लब बीचको विजेतासँग खेल्ने। धनुषाको जनकपुर धाममा पहिलो पटक मेयर कप T20 cricket प्रतियोगिता हुने। प्रतियोगितामा मधेस प्रदेशका 8 जिल्लाको टिम र 4 अन्य प्रदेशका गरी 12 टिमको सहभागिता हुने।